कोही मान्छेहरूलाई हिमाल धेरै मनपर्छ, कसैलाई समुद्र। अनि त्यो मान्छे जसलाई दुईवटै मनपर्छ, त्यही मान्छे सिर्फ कर्णाली आउने गर्छ। कर्णालीमा पनि एउटा समुद्र छ जुन पहाडहरूले घेरेको छ। यहाँ पनि छालहरू आउँछन्। यसले यो सिकाउँछ कि जिन्दगीमा सँगै हिँड्नु जरुरी हुन्छ, पाउनु होइन। मानौँ हामी किनारसँग ठोकिन्छ, तर कहिले पनि सँगै बस्न सकिँदैन।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। अनि सुनौलो खोजीको यो नयाँ एपिसोडमा तपाईँहरूलाई एकदम धेरै स्वागत छ। अनि यो एपिसोडमा चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्यो होला। सो त्यही हो, नेपालको एकदमै one of the most beautiful and one of the biggest lake in Nepal, Rara Lake जाँदैछु। सो त्यही हो, एकदमै एक्साइटेड छु, दामी हुन्छ यो यसपालिको ट्रिप। सो त्यही हो, आजको हाम्रो डेस्टिनेसन भनेको सुर्खेत हो। अनि ब्यागहरू सब रेडी भइसक्यो। अनि अहिले चाहिँ म माछापोखरी बस पार्क निस्किन लागेको। रमाइलो हुन्छ। So let's go and see Surkhet. Hi everyone, अहिले म छु नाङमा भिलेजमा। अनि नाङमा भिलेजबाट चाहिँ दुईवटा बाटो छुट्टिँदो रहेछ, यहाँ पछाडि देख्न सक्नुहुन्छ। यताबाट जुम्ला जाने अनि सिधै मुगु जाने रहेछ। अनि अहिले बेलुकाको बज्यो 4:30। अनि रात परिसकेपछि चाहिँ जे होस् 6 बजेपछि चाहिँ यता मुगुतिरबाट यता अगाडि कुन ठाउँ हो त्योभन्दा अगाडि जान दिँदैन रहेछ गाडीलाई। अनि सो त्यही हो, आजको बास चाहिँ यहीँ नाङमा भिलेजमा हुन्छ। अनि भोलि बिहान ट्याक्क लगभग 6 बजेभित्रसम्म चाहिँ यहाँबाट गाडी हिँडिसक्छ है राराको लागि। सो त्यही हो, अब त राराको नजिक नजिक आउँदैछु, एकदमै रमाइलो। अनि यो नाङमा भिलेज चाहिँ अति नै दामी लाग्यो मलाई। चारैतिर पहाडै पहाड, अनि यहाँ तल खोला, अनि गाउँ छ, गाउँ त के भन्नु, चोक छ एकदमै दामी। सो त्यही हो, रारा देख्न पाइन्छ। जे होस् नेपालको सबैभन्दा ठुलो ताल, एकदमै सुन्दर। यो बेलामा वेदरले साथ दियोस् भोलि। सो त्यही हो, आजको बास यहीँ हुन्छ। यति भन्दै see you Rara. Hi everyone, good morning. From Nangma भिलेजबाट थोरै अगाडि गाडी छ यहाँ पछाडि। अनि भ्यू चाहिँ अति बवाल छ। यो चाहिँ नाङमा भिलेजबाट थोरै अगाडि, 1 घन्टा जति अगाडिको बाटोमा छौँ। अनि यहाँ गाडीबाट सामान झार्दैछ यता लोकलहरूको। सो त्यही हो, कति टाइम लाग्छ रारा पुग्नलाई भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। सो त्यही हो, रमाइलो गर्दै जाउँ। के कस्तो हुन्छ बाटोमा। जे होस् यताको लोकल ल्याङ्ग्वेजहरू चाहिँ अति नै बवाल छ। नआया हुन् अनि खाया हुन् त्यस्तो टाइपको छ। फेरि डिसरेस्पेक्ट चाहिँ गरेको होइन है, मतलब छुट्टै टाइपको ल्याङ्ग्वेज छ नि त।
यहाँ दाइलाई सोध्छु म कति टाइम लाग्छ भनेर। रारा पुग्न कति टाइम लाग्छ सर?
लाग्छ हजुर।
4-5 घन्टा लाग्छ?
4-5 घन्टा बढी लाग्छ। हामी लगभग कति 2-1 बजे, 2:30 बजेतिर हामी ताल्चा पुग्छौँ।
ताल्चाबाट झरेर जानुपर्छ?
न, ताल्चाबाट माथि गाडी जान्छ।
ए, गाडी नै जान्छ?
हजुर, सल्लेरीसम्म गाडी जान्छ।
यो गाडी जान्छ सल्लेरीसम्म?
जान्न यो।
ए, यो चाहिँ जाँदैन।
अर्को गाडी जानुपर्छ।
ए।
सानो जिपहरू जान्छन्।
हजुर हजुर।
रारासम्मको यात्रा हो हजुरको?
हजुर, काठमाडौँबाट आएको रारासम्मको यात्रा हो।
ए।
फुल अफ लोकल भाइबमा यस्तो छ है। आम्मा, सामानै सामान छ, पुरै लोकल सामानहरू छ। अनि दाइ, के छ त तपाईँको हालखबर?
एकदम ठिक छ।
अझै 4-5 घन्टा लाग्छ भन्ने कुरा छ।
ए, ठिक छ।
रमाइलो गर्दै जाउँला नि त। यहाँ छ हाम्रो ब्याग, यहाँ छ सामान। एकदमै कोप्चा कोप्चा हुँदै जानुपर्छ। यस्तो छ है। सो त्यही हो, रमाइलो गर्दै जाउँ। See you in Rara Lake. अहिले चाहिँ म सिजा भन्ने ठाउँमा आइपुग्यो। अनि ओए मा कसम, यस्तो बवाल ठाउँ लाग्यो नि मलाई। ल, पुरै यो धान रोप्ने सिजन छ अनि मजाले भर्खरै धान रोपिरहेको छ। आमामा, हैट, यताबाट सनलाइट अनि भ्यू चाहिँ अति नै दामी छ। सुरुवातमा यस्तो बवाल बवाल ठाउँ देख्न पायो भनेपछि रारा पुगेपछि त कति राम्रो देख्न पाइन्छ होला। Let's go, let's go. Hello hello, बल्ल बल्ल फाइनली बिहान 5 बजे हिँडेको, अहिले 3 बजे चाहिँ यहाँ सल्लेरी भन्ने ठाउँमा आइपुग्यो। अनि बसले चाहिँ जे होस् अगाडि नै ड्राइभरलाई या त खलासीलाई रारा जाने सर्टकट बाटो पुऱ्याइदिनु भन्यो भने चाहिँ मजाले त्यही उहाँहरूले झारिदिनुहुन्छ। अनि त्यहाँबाट लगभग 15-20 मिनट हिँडेपछि चाहिँ सर्टकट बाटो डाँडै डाँडा आएपछि चाहिँ सल्लेरी आउँछ। सो आजको हाम्रो बास चाहिँ यही सल्लेरीमा हुन्छ। अनि अर्को के छ भने यो यता लेफ्टतिर गयो भने चाहिँ रारा जाने रहेछ। अनि यो सल्लेरी एरियामा होटेलहरू छ। हामी चाहिँ यहाँ कुनाबाट लुकेर हेरिरहेछौँ होइन, के भइरहेछ भाइ त्यहाँनिर?
त्यो मौरालाई छोपेर ल्याएर दाइ होइन, ल्याएर अनि त्यो भित्र बक्समा हालेर अनि पछि चाहिँ मह निस्किन्छ अरे।
ए, टोक्दैन नि?
टोक्न त टोक्दैन, ऊ हेर्नु न त्यहाँ दाइ, सिधै उसलाई।
के हुँदैछ हाम्रो यहाँ दाइ?
मौरो उल्ने हो, मौरो।
ओहो।
उलाइको कार्यक्रम गरेको त यो चाहिँ कसै मनाउनु लागेन।
अब यो केटी जस्तै हो।
हजुर।
यसको घर अलि राम्रो भएन। अलिकति यसले गाह्रो बनाइरहेको छ यो। अब घर राम्रो नभए केटीहरू पनि मन पराउनु। केटा त्यहाँसम्म बुझ है। घर राम्रो नभयो केटीले पनि मान्दैनन्।
हो, मान्दैन।
यसले चिल्न त चिल्दैन नि।
चिल्छ।
ए।
ऊ अङ्कललाई चिल्याएन त।
यसलाई चिल्याएन, मलाई चिल्यो।
ए, तपाईँलाई टोकिसक्यो? ओहो, भाग्नु पर्ला जस्तो छ।
ए, चस्मा लाउँदो बनाइसक्यो।
ए।
के गर्ने केटा हो? अब त्यो रानु हेर्ने बेला अब रानु देख्ने मै हो अघि।
गइहाल्नुपर्छ यहाँ त अब।
फुलपाती भागेर मनकामना आयो बन्दीपुर।
भिडियो बनाएर युट्युबमा हाल्न कि दिने भनेर सोध्नु।
Hi everyone, good morning from Salleri village. Weather चाहिँ एकदमै फगी फगी छ आज। हिजो रातभरि पानी पऱ्यो, बत्ती पनि आएको छैन। सो अनि अहिले चाहिँ बिहानको 6 बज्न लाग्यो, 5:43 भयो। सो त्यही हो, आज रारा पुरै घुम्नेछु, वारीबाट पारी। अनि यहाँबाट चाहिँ लगभग रारा पुग्नलाई 20-25 मिनट लाग्छ, पारी पुग्नलाई चाहिँ टन्नै लाग्छ। अराउन्ड 5 किलोमिटरको लम्बाइ छ। सो त्यही वारी गएर पारी गरेर आउनुपर्छ। सो त्यही हो, अहिलेलाई चाहिँ let's go and see you Rara. अहिले चाहिँ म सल्लेरीबाट हिँडेको 15 मिनट भयो। अनि ट्याक्क गेटमा नेसनल पार्कको साइनबोर्ड अनि त्यसपछि टिकट काट्नुपर्ने रहेछ। सो त्यही हो, त्यहाँको चाहिँ भिडियोहरू बनाउन दिएन आर्मी क्याम्प भएर। अनि 15 मिनट जति यता आइसकेपछि चाहिँ यस्तो बवाल बवाल ल्यान्डस्केप देख्न पाएँ नि, आम्मामा स्विजरल्यान्ड जस्तो लागिरहेछ मलाई त, दामी छ। मलाई जहाँसम्म लाग्छ यो जङ्गल कटिसकेपछि चाहिँ रारा आउँछ जस्तो लागेको छ। ट्याक्क घाम पनि लाग्दैछ, वेदर पनि खुल्दैछ, एक्साइटेड एक्साइटेड। सो त्यही हो, जम जम जम, let's go. यो पोइन्टमा आइसकेपछि चाहिँ पुरै जङ्गल सुरु हुँदो रहेछ। अनि यो नेसनल पार्कभित्र पाइने जनावरहरूको फोटो चाहिँ यहाँ टाँसिएको छ। फर्स्टमा रहेको छ यो बियर भालु, अनि त्यसपछि अर्को माउन्टेन गोट, अनि त्यसपछि फेरि अर्को यहाँ अर्कै किसिमको भालुहरू छ। त्यसपछि यहाँनिर मृग, अनि त्यसपछि रेड पान्डा, अनि त्यसपछि वाइल्ड वुल्फ, पुरै त्यो जङ्गली वुल्फ स्याल, अनि त्यसपछि डाँफे। सबले नमस्ते गरेको छ। एआई हो है, एआई एआई। यो पोइन्टमा आइसकेपछि चाहिँ जङ्गल यस्तो खतरा छ नि, यो के को रुख हो, कसरी बनेको हो त्यो पनि थाहा छैन क्या। कस्तो दामी छ हेर्नु न। Finally, I am here now in one of the most biggest lake in Nepal, Rara Lake. यति सुन्दर, यति सुन्दर, यति सुन्दर छ नि, आमामा, तट अति राम्रो छ, अति बबाल। आँखाले पनि भ्याउँदैन, सायद क्यामेराले पनि भ्याउँदैन।
भर्खरै यो त स्टार्टिङ पोइन्ट हो, भर्खरै आइपुग्यो। अझ एक राउन्ड अझ पारी पनि पुगेर यता आउनै बाँकी छ। सुरुमै यस्तो बवाल बवाल छ भने भ्यू झन् उतातिर त कति बवाल होला त। टन्नै छ भ्यू पोइन्टहरू त, ठाउँ ठाउँमा हरेक ठाउँमा भ्यू पोइन्ट छ क्या, चारैतिरबाट सुन्दर देखिने। This is Rara. हजुरहरूले गाना सुन्नुभयो होला नि, रातो चामल खाइदिउँला, झिल्के कोट लगाइदिउँला, परे माया जालैमा रारा तालैमा।
धेरै वर्षदेखि फोटो र भिडियोमा मात्र देखेको राराताल आज आफ्नै आँखाले हेर्दा फरक फिल भइरहेको छ। जति नजिक पुग्दै गए त्यति नै यसको सुन्दरताले मलाई अचम्मित बनाउँदै थियो। नेपालको धेरै सुन्दर सुन्दर ठाउँहरू ट्राभल गरियो, तर रारामा उभिएर देखिएको दृश्यले त्यो सबै ठाउँहरू फिक्का बनाइदियो। शान्त पानीको सतहमा पहाडहरूको छाया, तालमाथि बिस्तारै बग्ने हावा र चारैतिर फैलिएको प्राकृतिक सौन्दर्यले राराको वातावरणलाई झनै विशेष बनाएको रहेछ। रारा केवल एउटा ताल मात्रै होइन, यो त प्रकृतिले आफ्नै हातले कोरेको एउटा सुन्दर चित्र जस्तै लाग्यो। यहाँ आएपछि समय नै केही पलको लागि रोकिएको जस्तो महसुस भयो। सहरको भिडभाडबाट धेरै टाढा यो ठाउँले मनलाई एउटा छुट्टै शान्ति दिन्छ। सायद यही कारणले रारा पुगेको धेरै मानिसहरू यहाँको सम्झना जीवनभर बोकिरहन्छ।
यहाँ आएर एउटा के कुरा पनि थाहा भयो भने रारा तालमा चाहिँ माछाहरू टन्नै छ, यत्रो ठुल्ठुलो टन्नै छ। माछा मार्न चाहिँ पाइँदैन रहेछ। सो त्यही भएर ट्याक्क किनारमा जाँदा पनि यति धेरै माछाहरू नजिकै गिरेर आइरहने क्या। सो यो कुरा पनि थाहा भयो, एउटा प्लस पोइन्ट पनि भयो एउटा सुन्दर देखिनको लागि। सो म चाहिँ पारी जाँदैछु, बिस्तारै जान्छु। बाटोहरू आउँदै गर्दा चाहिँ ठाउँ ठाउँमा हरेक 20 मिनटमा अनि आधी घन्टामा चाहिँ यस्तो भ्यू टावर राखेको छ। अनि बिच बिचमा चाहिँ यस्तो खाली खाली ठाउँ आउँछ, त्यही खाली खाली ठाउँमा चाहिँ ट्याक्क भ्यू टावर बनाएर राखिदिनु भएको रहेछ। अनि यहाँबाट यता लेक हेर्ने एकदमै दामी छ। जे होस् बाटोहरूमा आउँदै गर्दा चाहिँ जङ्गल त जङ्गलै हो, तर कस्तो खालको जङ्गल हो भनेर कन्फ्युज भयो क्या म। रुखहरू पनि सेम एउटै होइन, त्यो विदेशमा भिडियोहरूमा देखेको जस्तै सेम जङ्गल पनि त्यस्तै। अनि यहाँ अगाडि सानो मन्दिर रहेछ, त्यहाँनिर दर्शन गरेँ। लगभग आधी बाटोभन्दा पनि धेरै आइसकेँ म। सायद त्यहाँ गएर खाना खान्छु। अनि अहिले बज्यो बिहानको 9:30 ठ्याक्कै। सो त्यही हो, रमाइलो छ जङ्गल, एकदमै सुनसान आनन्द। एक्लै आउनुभयो भने चाहिँ सबैभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, आनन्द आइरहेछ। अनि लेक पनि शान्त मजाले। सो त्यही हो, Let's go पारी।
केही समयको जङ्गलहरू कटेपछि म राराको यो भ्यू पोइन्टमा आइपुगेँ। यहाँ पुगेर केही छिन शान्त बसेँ अनि आँखा अगाडि फैलिएको दृश्यले मलाई एकदम मोहित बनायो। अगाडि विशाल निलो राराताल, जसको पानीले आकाशको रङ आफैमा समेटेको थियो। वरिपरि हरियाली जङ्गल र टाढासम्म फैलिएको पहाडहरूले रारालाई अँगालो हालेर बसे जस्तै देखिन्थ्यो। हावाको हल्का चहलपहल, चराचुरुङ्गीको आवाज र तालको शान्त सतहले यहाँको वातावरणलाई अझै सुन्दर बनाइरहेको थियो। न कुनै हतार, न कुनै हल्ला, केवल म, प्रकृति र राराको एकदमै राम्रो नजारा। यस्तो दृश्यहरू केवल आँखाले मात्र होइन, मनले पनि महसुस गर्नुपर्छ। रारा साँच्चै एउटा गन्तव्य मात्र होइन, प्रकृतिसँग सम्बन्ध गाँस्ने एउटा मौका हो।
बल्ल बल्ल फाइनली 10:30 बजे चाहिँ यता पारी आइपुग्यो। यति धेरै घुम्नुपर्छ जङ्गलको बाटो, तर जे होस् बाटो चाहिँ राम्रो बनाइदिनु भएको छ। सो त्यही हो, एउटा राम्रो होटेल खोजेर खाना खान्छु। Let's go. अनि त्यसपछि चाहिँ फेरि एक्सप्लोर गरौँला है त। यहाँनिर टक्क खाना खाने ठाउँ भेटाएको छ, लेक साइडको माथि। लेक साइडमा ट्याक्क बसेर खाना खानुपर्छ कि क्या हो जस्तो लागिरहेछ। भ्यू बवाल छ, अति दामी। जे होस् फगी त के भन्नु, अलि पानी पर्ला जस्तो भइरहेछ। अनि यहाँ स्पेसल किचन रहेछ फेरि। सो त्यही हो, अहिले यहाँ हल्का खाना खाइदिउँ। It's time for lunch time, let's eat now. ल टक्क खानासाना खाएर पनि निस्कियो। अनि ट्याक्कै यो सिधो उतापट्टि थियो म बिहान, अहिले सिधै यता पारी आइपुग्यो। आधी घुमेर आइसक्यो। मैले सोचेको थिएँ 5 किलोमिटरको लम्बाइ छ भने राउन्ड हान्नलाई 10-12 किलोमिटर होला भनेको त 16 किलोमिटर रहेछ। यताको लोकललाई सोधेको 16 किलोमिटरको राउन्ड हानेर यो रारा राउन्ड हान्न सकिन्छ अरे। अनि आधी त आइसक्यो, भर्खरै 11:30 भयो लगभग। बेलुकासम्म त मजाले घुमिसक्छ होला। यताबाट एक राउन्ड हानेर आएको। सो त्यही हो, घुम्दै जाउँ, अगाडि रमाइलो गर्दै जाउँ। म तपाईँहरूलाई ठाउँहरू देखाउँदै गर्छु। अनि यहाँको पानी चाहिँ 3वटा कलर फेर्छ अरे है। बिहान चाहिँ पुरै कालो कालोवाला हुन्छ अरे, अनि दिउँसो टक्क शीतल भएको बेलामा चाहिँ यस्तो निलो हुन्छ अरे। अनि जब बेलुका बेलुका हुँदै गयो अनि सेतो हुँदै जान्छ अरे है। रे होइन, मैले देखेको पनि छु। सो त्यही एक्सपिरियन्स तपाईँहरूलाई भनेको है त। यता पारीबाट देखिने भ्यू चाहिँ यस्तो छ, एकदमै शान्त निलो। अनि त्यो पारीबाट आएको थिएँ म। एकदमै सुन्दर छ रारा, एकदमै शान्त, एकदमै पुरै पहाडै पहाडको बिचमा शान्त भएर। यस्तो ठाउँमा लेक कसरी बन्यो भनेर म त्यही सोचिरहेको छु क्या, कन्फ्युज। लाइफमा एकचोटि चाहिँ आउनुपर्ने ठाउँ हो Rara, one of the most Beautiful, one of the biggest lake in Nepal. अहिले चाहिँ म एकैछिन 5 मिनट थकाइ मार्नको लागि बसिरहेको छु। लगभग राउन्ड सकेर 80% सकिसक्यो है। तर मलाई यस्तो लागिरहेछ कि होइन, आफैलाई विश्वास पनि लागेको छैन कि म कस्तो चाहिँ ठाउँमा आइपुगेछु भन्ने जस्तो लागिरहेछ कि मलाई। बाटो हेऱ्यो त्यस्तै खतरा होइन, रुख हेऱ्यो आम्मामा रोपेर पुरा मिलाएर कटिङ गरेर बनाएको जस्तो। अनि अब साइडमा हेऱ्यो रारा ताल, ए आँखाले नभ्याउने ठुलो ठुलो पुरै समुद्र जस्तो छ, यति राम्रो छ नि आम्मा। यही रारा लेक विदेशमा भएको भए मान्छेले के के दुनियाँ गरिसक्थ्यो। नेपालमा त अब रारा लेक आउनको लागि पनि धेरै गाह्रो छ क्या, बाटोहरू त्यस्तै छ। काठमाडौँबाट आउनु पऱ्यो भने झन् अब नाङमा भिलेजसम्म त ठिकै छ, यता मुगु आउनेमा त पुरै अफरोड, बाटोहरू त्यस्तै डरलाग्दो छ, तर टाढा पनि, तर केही छैन, जे होस् दामी लाग्यो मलाई चाहिँ, अति नै बवाल लाग्यो। ठुलो छ, एक राउन्ड हान्नलाई पनि 16 किलोमिटर हिँड्नुपर्ने रहेछ। अनि अब जे होस् बिहान यताबाट आउँदाखेरि चाहिँ जुन त्यो हाफ मैले खाना खाएको ठाउँसम्म चाहिँ मान्छेहरू आएर अनि फेरि त्यतैबाट फर्किनु हुँदो रहेछ। अनि भयो भने चाहिँ धेरै जस्तो बोटिङमा फर्किनु हुँदो रहेछ। अनि यो राउन्ड हान्ने चाहिँ मान्छेहरू प्राय छँदै छैन क्या, मैले त कहीँ पनि मान्छे देखेन, म एक्लै भएँ। तर केही छैन, रमाइलो छ यो बाटो। अलिकति अगाडिको बाटो चाहिँ धेरै राम्रो छ, यो पछाडिको चाहिँ अलि मान्छे नहेरेर पनि होला, अलि भनौँ न त्यस्तो सफा हिँडिरहेको बाटो जस्तो छैन, जस रुखहरू ढलेको छ, फोहोरहरू छ हल्का त्यस्तो टाइपको छ। दामी लाग्यो मलाई त आम्मामा, जति हेरे पनि चित्तै बुझ्दैन। हेर्नु न ल तपाईँहरू आफै ल। अनि ठ्याक्क फेरि समयमै आइपुगेछ म पनि सिजनमै। केही छैन, अब 1 घन्टा 1.5 घन्टा जति लाग्छ होला। सुरुमा त्यो रारा नेसनल पार्क भनेर साइनबोर्ड देखाएको बाटो त्यहाँ पुगिन्छ ग्राउन्डमा। तर जे होस् खुसी लाग्यो, नेपालको सबैभन्दा ठुलो ताल आउनु पाएकोमा मनबाट एकदम धेरै खुसी पनि छु। अनि रारालाई पनि thank you so much भन्न चाहन्छु, किनभने बोलाउनु भयो मलाई। अब के भनेको जस्तो लाग्छ होला तपाईँहरूलाई, एउटा फ्याक्ट मलाई चाहिँ के लाग्छ भने जबसम्म ठाउँले बोलाउँदैन तबसम्म मान्छे जानै सक्दैन जस्तो लाग्छ क्या। जब ठाउँले बोलाउँछ अनि त्यसपछि जति जेसुकै गरे पनि आखिर त्यो मान्छे पुग्छ पुग्छ क्या ठाउँमा, मलाई चाहिँ त्यो लाग्छ है। भेडा छ त दाइ टन्ने, कतिवटा छ भेडा?
कति?
900, 160।
160वटा? आमा, भर्खरै चराउन निकाल्नु भएको हो कि? होइन, म यसो तपाईँसँग बोल्नको लागि आएको, कुराकानी गर्न। ए, यो यसकै भेडाकै उनको हो? ए, रारा एक राउन्ड हानेर आएको बिहान बिहानै कति 6 बज्न बेलामा उता सल्लेरीबाट हिँडेको, अनि 7 बजेतिर उता माथि पुगेको थिएँ, एक राउन्ड हानेको, अनि अहिले आइपुग्यो। ठिकै हो कि?
हामी जस्ता मान्छे छिटै हो, ढिलै हो।
हजुर।
जस्तो मान्छे अब फोटो खिच्नुपर्छ, कसले के गर्नु।
हजुरको नाम चाहिँ के हो दाइ?
मेरो नाउँ ज्ञानबहादुर रावल।
ए, ज्ञानबहादुर रावल। कति वर्ष भयो हजुरले यो भेडा?
अहिले भयो 55 वर्ष।
ए, उमेर चाहिँ 55। अनि यो भेडा तपाईँको फार्म नै छ होला होइन त्यो सल्लेरी पछाडि?
अँ।
मैले हिजो देखाएको थिएँ। आम्मा, कति बाक्लो बाक्लो त्यो रौँ रहेछ, छिप्पेको पनि छ है। ल है त, बल्ल बल्ल फर्केर फेरि त्यही ग्राउन्डमा आइपुग्यो एक राउन्ड हानेर। बिहान गएको मान्छे अहिले 4 बज्न लाग्यो, 4 बजेतिर आइपुग्यो। एकदमै राम्रो लाग्यो मलाई, एकदमै दामी, एकदमै बबाल एक्सपिरियन्स भयो। अनि अहिलेको वेदर पनि राम्रो छ, त्यसपछि ल्यान्डस्केप पनि राम्रो छ, पुरै हरियो ग्रिनरी, पुरै भर्खर भर्खर फुल फुल्दैछ। अनि ट्याक्क क्या लक्की क्या, म आउने बित्तिकै ट्याक्क उहाँ एकजना दाइले लगभग 160वटा भेडा खोल्नु भएको रहेछ क्या चराउनको लागि। सो त्यही हो, लाइफमा जे जस्तो भए पनि एक्सप्लोर गर्न छोड्नु हुँदैन, घुम्न छोड्नु भएन। अनि रारासम्मको यात्रा चाहिँ एकदमै राम्रो भएको थियो मेरो। मैले जे जति देखाउनु पर्ने थियो मैले आफ्नो तर्फबाट सबै बेस्ट दिएर तपाईँहरूलाई देखाएँ। अनि अरू त के भन्न चाहन्छु त, अब एकदमै दुःख दुःख लागिरहेछ मलाई त छोडेर जानलाई, नजाउँ कि नजाउँ कि जस्तो नि लागिरहेछ। तर अब जानै पर्छ, फेरि काठमाडौँसम्म फर्किनुपर्छ, 2-3 दिन लाग्छ। अनि के भन्ने हो र अरू त, के हो, यताकै ल्याङ्ग्वेज सिक्न लागिसक्यो क्या मैले त। हावा चलिरहेछ डेन्जर। अनि आजको दिन, आजको यो ट्रेक, आजको यात्रा, मान्छेहरूसँग भएको भेटघाट सबै एकदमै राम्रो थियो, एकदमै राम्रो थियो। त्यही हो, टेन्सन नलिनु तपाईँहरू पनि, यात्रा सकेको हो, जिन्दगी होइन। सो त्यही हो, यात्रा भनेको सधैँ अगाडि बढिरहन्छ, अर्को नयाँ नयाँ पाइलाहरू चालिरहनेछु। यति थियो हाम्रो राराको यात्रा। अनि अब छिटै नै फेरि अर्को यात्रा सुरु हुनेछ भन्ने आशा गर्छु। अनि जति पनि मैले तपाईँहरूलाई भिडियो मार्फत के कसरी राम्रो देखाउन सकिन्छ त्यही अनुसार मैले तपाईँहरूलाई एकदमै राम्रोसँग देखाएको छु। यदि यो ठाउँलाई लिएर तपाईँहरूको मनमा केही कुरा छ, केही सोध्नुपर्ने छ, चाहे राम्रै होस् चाहे नराम्रै होस्, केही न केही कुराहरू सोध्नुपर्ने छ भने मजाले मन खोलेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि म पनि तपाईँहरूलाई रिप्लाई गर्नेछु, के कस्तो छ भनेर मजाले रिप्लाई गर्नेछु तपाईँहरूको चित्त बुझ्ने गरी। सो त्यही हो, भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गरेर तपाईँहरू पनि ग्रुप बनाएर राराताल घुम्न आउनुहोला। सो यति भन्दै see you next episode.